हेलो एभ्रिवान, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अहिले म रेडी भइसकेँ हो। जाने बेलामा के लगाउँ के लगाउँ हुन्छ लुगा, अनि यस्तो गरममा के लगाउनु हो, अनि अत्तालिँदै रेडी भएको। जहिले पनि म छिट्टै काम गरे पनि जहिले पनि अत्तालिनुपर्छ। जानुभन्दा अगाडि चाहिँ दबाई खानुपर्छ, किनकि मेरो यो लास्ट भेना र विशालकोबाट लास्ट मलाई वार्निङ आएको छ। यदि यो पालि पनि मलाई टाउको दुख्यो, म बिमारी भयो भने चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ मलाई काहीँ लाँदिनँ भनेको छ नि त। अनि यो दबाई खान्छु। आज चाहिँ हामी जान आँटेको ट्रिप साथीहरू जेरीको है, र मेरो र विशालको यो सेकेन्ड टाइम हो जेरीको, किनकि हामी यही मन्थमा अस्ति नैको पालि मेमै गएको थियौँ हो, उज्जवल भेनाहरूसित अन्त दादाहरूसित गएको थियौँ। अनि योपालि पनि ट्रिप जेरीकै जुरेको छ यो गुरुङ समाजबाट। अन्त हरेक वर्ष यसरी वर्षमा दुई खेपहरू त लानुहुन्छ नि त। अन्त दिदीहरूले दादाहरूले कोही बेला वर हुन्छ जानु पाउँदैन, कोही बेला के हुन्छ जानु पाउँदैन। अनि योपालि फेरि जेरीको जुरेको छ। अन्त हामी त अलरेडी गइसकेको हो होइन, तर भए पनि दिदीहरूसँग मजा आउँछ ग्रुपमा भनेर चाहिँ जानु आँटेको। फोन आउँदैछ मलाई। अन्त ट्रेनमा जानु आँटेको। सब दिदी चाहिँ अलरेडी गइसक्नु भएको छ, म चाहिँ अब जान्छु अनि वहीँ भेट्छु तेल अभिभमा। एकदम रमाइलो हुन्छ, म हजुरहरूलाई देखाउँछु। हामी कतिपल्ट गइसकेको छु ट्रिप यसरी होइन, एकदम रमाइलो हुन्छ। तर त्यतिखेर त मैले यो खालि युट्युबमा मात्रै भिडियोहरू अपलोड गर्थेँ नि त, अनि फेसबुकमा गरिदिन्थेँ। तर आज म हजुरहरूलाई देखाउँछु ल, दामी हुन्छ। यो सबै बोकिरहनुपर्छ, नभए फेरि बिमारी भयो भने प्रब्लम। म फेरि जहिले पनि मलाई बिमारी नै हुन्छु म हो, त्यही कारण चान्स लिनु हुँदैन। मैले पासपोर्ट पनि बोकिरहेको छु, अस्ति नै पालि पनि पासपोर्ट हेरेको छु हाम्रो हो, अनि पासपोर्टै बोकेँ साथीहरू। अब म हजुरहरूलाई म एकैचोटि तेल अभिभ गएर सबुदीहरूलाई भेटेर ओढेर भेट्छु है। ल साथीहरू, माइली के छ खबर? यहाँ एकदम माइली दिदी बिजी हुनुहुन्छ।
माई दिदीको त यहाँ हेर यहाँ।
हामी त आइपुग्यौँ होइन। दिदीले यहाँ चटपटेको मसला यहाँ होइन भुटेर पिस्नु भएको।
अब हामीले चाहिँ भरेको लागि चटपटेको मसला क्या, चटपटेको मसला भुटेर होइन पिसेको।
अन्त यहाँ तपाईँको पाक्दैछ, के बनाउनु भएको I don't know. The यो के बनाउनु हुँदैछ? के आलु उसिन्नु हुँदैछ। अनि यहाँ उयो सबै होइन। अन्त यहाँ हुनुहुन्छ सबदी। सबदी के गर्नु हुँदैछ?
मासु बनाउँदैछु, चटनी धुँदैछु अचार।
अचारको लागि के काम छ भन्नु, म गरिदिन्छु।
ए कति काम छ नि।
आमामामा, बिमारी मान्छे एक जग्गा बस भन्नु छैन, अब कति काम छ नि रे। यो चाहिँ सबै यहाँ हेर्नु न, यहाँ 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 छ, यहाँ छ, यहाँ छ। म त यहाँ छु, आइपुगेँ। अब म एकछिन दिदीहरूलाई हेल्प गरेर अनि फेरि भेनालाई भेट्नु जान्छु हो, उज्जवल भेनालाई। मनिषा पनि आउँदैछ छुट्टी, तर त्योहरू चाहिँ जाँदैन, त्योहरू चाहिँ साथीसँगै ट्रिप छ अरे आज, साथीहरूसँग यतै बस्छ। ल हामीले चाहिँ कटिङहरू पनि सबै सकिसक्यौँ, यहाँ लेख्नु हुँदैछ दिदीहरूले होइन।
लु के हो उयो गर्ने त्यो काँक्रा के गर्ने दिदी?
अब चाहिँ खाना खाने हो। अनि म जान्छु भेनाहरूलाई भेट्नुको लागि, एकछिन पैसाहरू दिनुको लागि। माइली दिदीको यहाँ दिदीले ल्याइदिनु भएको गिफ्ट छ अरे कि, एकदम एक्साइटेड भइरहनु भएको छ हेर्नुको लागि।
गिफ्ट कतिखेर खोल्ने हो? अब छैन दिदी, अब यहाँ लगभग सक्नु सक्नु लाग्यौँ।
यो सबै मैले काटेको साथीहरू हेर्नु, यस्तो मसिनो काटेको छु कि वाउ। साथीहरू मैले चाहिँ मेरो बुढालाई भेटेँ होइन, उज्जवल भेनासँग नि मनिषासँग पनि भेट भयो। भेना र मनिषा उता जानुभयो, हामी चाहिँ हाम्रो ट्रिप हो अन्त जाँदैछ अपात होइन बुढा, कस्तो लाग्यो? आउँदै बस आइसक्यो हो साथीहरू। अन्त हामी यहाँ बसिसकेँ, दिदीहरूले तल सामानहरू हाल्नुहुँदैछ, अन्त आधी सामान भइसक्यो। पर हुनुहुन्छ अहिले विशाल चाहिँ उता जान्छ होला चटपटे बनाउनुको लागि, हेल्प गर्नुको लागि। दिदी उपर हुन्छ, होस् पछाडि नबसेको। अन्त हामी चाहिँ यहाँ बसिरहेको छु हो। अब हजुरहरूलाई वहीँ गएर भेट्छु ल। ओ माइली दिदी लाग्यो। ओ माइली, अब चाहिँ फाइनली हामी गयौँ है।
गाडी सुरु भयो, चिसोहरू खाइहालौँ भन न।
गाडी सुरु भयो, चिसोहरू खाउँ अरे। चिसो खै देखाउँ न, अघि खै अघि बोकेको, अघि बोकेको ए लगेछ गएको हामी।
चिसो त हुनु त्यही त खाइहालौँ भनेको त।
साथीहरू एकदम रमाइलो हुँदै हामी त जाँदैछौँ, साथमा छ हाम्रो चटपटे होइन, अनि सबैजनाले इन्जोय गरिरहनु भएको छ। यहाँ विशाल हुनुहुन्छ। अब जाँदा आउँदा एकदम रात पर्छ होइन। Good night everyone. अरू भिडियोहरू चाहिँ म भोलि अपलोड गर्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। अब जाँदाखेरि यस्तो दामी दामी यस्तो हुन्छ कि साथीहरू, पुरा खजुरको बोटहरू साथीहरू, हामी चाहिँ अघि 8 साढे 8तिर आइपुग्यौँ हो। अनि आएर पनि फ्रेसहरू भए। त्यहाँदेखि यहाँ पुरै मासु के खानुभएको? अनि यहाँ मासुहरू पोल्नु हुँदैछ सबैजना मिलेर। मासुहरू पोल्नु हुँदैछ यहाँ सबैजनाले होइन। अनि यहाँ स्विमिङ गर्ने जग्गा, तर पानीमा पस्नु हुँदैन, जाडो छ अहिले। अन्त यहाँ सबैजना इन्जोय गरिरहनु भएको छ यतातिर सबैजना होइन। अन्त यहाँ चाहिँ खै के बनाउनु भएको, यहाँ रेडी गरिरहनु भएको रहेछ। यहाँ खै पनि के पनि उयो गर्ने अरे नि त, पूजा गर्ने अरे। आज के हो र पूजा उयो गर्ने। अनि यहाँ रेडी गरिरहनु भएको छ। विशाल त यहाँ बसिरहेको छ आफ्नै तालमा, म त यहाँ छु। अहिले चाहिँ हामीलाई आउने बित्तिकै यहाँ छ तपाईँको पोलेको मासु, सेलरोटी, गोर्खे अचार अनि यो खसीको पचाउने अनि पखेटा खानु आँटेको रेड बुलको साथमा, मतलब एक्सेलको साथमा खानु आँटेको साथीहरू।
गठबन्धनमा बाँधिनु भएको हुँदा यहाँहरूको होस् भनी शुभकामना साथै बधाई दिँदै हाम्रो सभापति मिथेप्सेले बधाई दिँदै लाउनु भएको छ। यहाँहरू दुवैजनालाई धेरै आशिमाला व्यक्त गर्दछौँ।
आमा फेरि त्यस्तै बात।
सम्मान गरेको थियौँ भने उहाँ उपस्थित हुन नसक्नु भएको हुँदा अहिले सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन हाम्रो सभापति मिथेप्सेलाई हार्दिक अनुरोध गर्दछु। र अहिले म भने तमु समाज इजरायलको लोगो र यहाँ यता साइडमा रहेको छ नेपालको झन्डा र तमु समाजको इजरायलको झन्डा र हाम्रो श्री सम्झना शर्मा मिथेप्सेको फोटो रहेको छ।
तिमीलाई प्यालेस जाने जस्तो देख्यो है।
र
प्यालेस जाने के
तमु समाज इजरायलको यहाँ हाम्रो
सम्झनाको ब्लगमा स्वागत छ तपाईहरूलाई।
छेमसा छ्याममु छ्यामसा लुममु लुमसा मिममु अर्थ शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व हराउँछ भनी मूल नाराको साथ तमु समाज इजरायल स्थापना 2006 सम्मान पत्र वाचन गर्न गइरहेको छु।
सम्झनाको ब्लगमा जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई के भन्नु चाहनुहुन्छ तपाईँ? धन्यवाद।
तल रहेको छ पेमसा छ्याममु छ्यामसा लुममु लुमसा मिममु भन्ने मूल नाराको साथ तमु जातिको मौलिक वेशभूषा, भाषा, लिपि, कला, धर्म, संस्कार, संस्कृति र परम्परा गर्ने उद्देश्यले 2006 सालमा स्थापित तमु समाज इजरायलको अक्षय कोषलाई वृद्धि गर्नको र संस्थाले दिएको उद्देश्यमा टेवा पुगोस् भन्ने हेतुले यहाँले अक्षय कोषको संस्थाको अक्षय कोषलाई नैतिक आर्थिक रूपमा सहयोग गर्दै आइरहनु भएको साथ सहयोगको सम्मान गर्दै आज राष्ट्रिय पर्व तमु तल्लो लोसार शुभकामना आदान प्रदान सेके तथा सांस्कृतिक कार्यक्रम 2082 को पावन अवसरमा तपाईँ श्री सम्झना शर्मा धन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनमा यहाँको सहयोगी भावना निरन्तर रहिरहोस् भन्ने आशा गर्दै सुनौलो भविष्यको कामना गर्दछौँ। ग्यासजे जय तमु, जय तमुवान।
मेरो सिंह लेखिदिनु, मेरो सिंह लेखेको छु
यहाँ महासचिव सोनी तमुसेको सिग्नेचर रहेको छ र यहाँ सिग्नेचर रहेको छ।
ब्लगमा। जस्तै पीडा पनि हाँस्नु चाहिँ पर्यो।
यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्यासजे
ए फोटो पनि रहेछ त होइन।
सम्मान पत्र हस्तान्तरण गरिदिनु भएकोमा हाम्रो आजको कार्यक्रमकी सभापति मिथेप्सेलाई र यहाँहरू दुवैजनालाई पनि हार्दिक ज्ञान व्यक्त गर्न चाहन्छु।
तपाईँले भिडियो गरिदिएको नि मेरो।
अब भने हाम्रो।
अब हेर्नु न, हामीलाई थाहै थिएन है, दिदीहरूले दादाहरूले चाहिँ हामीलाई सम्मान गर्नुभएको अरे बिहा गरेर आएको उयोमा। अन्त यो अस्ति नै मैले पैसाको हेल्प गरेको थिएँ नि त, अनि त्यसको यो पाएको भोलि फ्रेम गरिदिनुहुन्छ अरे हो। अन्त यो सलहरू दिनुभयो। अब गएको आज त हामीलाई खदै खदा लगाइदिनु हुँदैछ सबैले। आमा हामी बिहा गरेर आएको यस्तो त हो है। आयो, खदाको वर्षात हुँदैछ।
के हो हाम्रो रेडी भन्छ त हौ, बस्न आँटेको क्या हो?
आशीर्वाद त दह्रो पायो त। आएदेखि चाहिँ साथीहरू खाएको खाएकै मात्रै हो। बल्ल बल्ल खाएर उठेको त थियौँ, फेरि रेडी भयो डिनर होइन। टक्कै कति बजी विशाल टाइम कति बज्यो?
मैले हेरेको छुइनँ।
1:30, 1:30मा चाहिँ हेर्नु हामी लोकल कुखुराको झोल भात खाँदैछौँ। अब यति खाएर चाहिँ फ्रेस म ब्रसहरू गरेर चाहिँ सुत्दिने हो म चाहिँ साथीहरू। डान्स पनि हुँदैछ। खाएको खाएकै मुड यत्रो भइसक्यो। अम्बो साथीहरू 2 बजिसक्यो, सुत्ने कुरा गर्दैन। अब तास खेल्छ अरे यिनीहरू, म त यहीँ लडिदिएको। अब चाहिँ म त यहीँ सुत्छु। विशालहरू सबहरू चाहिँ तास खेल्ने अरे हो। अब यिनीहरू कतिखेर सुत्छ कतिखेर उठ्छ, भगवान् निन्द्रा लागिसक्यो। न नेट चलेको छ होइन, न वाइफाई चलेको छ, न नेट चलेको छ। फोन चलाउनु नपाएर कस्तो भइसक्यो। तपाईँ उता यस्तो टाउको उयो गर्नु, म यता टाउको उयो गर्छु।